नमस्ते, मेरो नाम योगेन्द्र थापा, ओरिजिनली घर धादिङबाट र अहिले काठमाडौँ तारकेश्वर 11 नेपाल टारमा मिठो बेकरीको सञ्चालक। मिठो बेकरी प्राली 2073मा दर्ता भयो। त्यसपछि 2076देखि चाहिँ सक्रिय रूपमा कमर्सियलमा चलिरहेछ। हाम्रो नेपालमा पाइने रैथाने पिठोजन्य पदार्थहरूबाट उत्पादित कुकिजहरू हाम्रो बेकरीको स्पेसल कुकिजहरू हुन्छ, जस्तो कोदो, मकै, फापर, होइन, जौ, अनि सँगसँगै चाहिँ मल्टिग्रेन भन्छ हामी। यस पनि नेपाली पिठोजन्य कुराहरूबाट मात्रै बनेको मल्टिग्रेन बिस्कुट हुन्छ। सँगसँगै हामीसँग सिस्नो, मरिङ्गा, त्यसपछि बदाममा पनि कोदो, मकै, फापर, सिस्नो, मरिङ्गा आदि यसरी चाहिँ एउटा बनेको छ कुकिजहरू चाहिँ। यो कोदो चाहिँ हाम्रो स्थानीय कोदो हो। स्पेसल्ली कोदोको बिस्कुट बन्दाखेरि मानिसहरूले के भन्नुभयो भने मैदा रहित हुँदैन यो चाहिँ भन्ने भयो। तर मिठो बेकरी प्रालीले चाहिँ कोदोको बिस्कुटहरू चाहिँ शुद्ध कोदोको पिठोबाट बनाइराखेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कुकिज बनाउन चाहिँ कसरी सिक्नुभयो? नेपालमै सिक्नुभयो त होइन होला पक्कै।
यस्तो मैले नेपालमा होटल तालिम गरेँ 2001तिरै पोखरामा, र म हट किचनमा काम गर्न थालेँ। भनेको चाइनिज खाना, कन्टिनेन्टल, इन्डियन आदि इत्यादि खाना बनाउँदै थिएँ र म त्यही सिलसिलामा चाहिँ विदेश गएँ। विदेश जाँदाखेरि बेकरी किचनमा मेरो काम मलाई बेकरी किचनमा दियो भनौँ न। मलाई त्यो काम गर्नलाई त्यति इच्छा थिएन, मलाई हट किचनमै जाने इच्छा थियो। तर मैले बेकरी किन लिएँ भन्दाखेरि त्यो मेरो भाग्यले दिएको हो कि त भनेर केही समय गरेँ। गाह्रो चाहिँ गाह्रो भएको थियो। हजुरको क्यानाडाको सेफ हुनुहुन्थ्यो, क्यानाडियन होइन, त्यसपछि स्विजरल्यान्डको सेफ हुनुहुन्थ्यो, त्यसपछि जर्मनीको सेफ हुनुहुन्थ्यो। उहाँहरू तिनैजना एक्जिक्युटिभ सेफ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ मलाई एक प्रकारले म अलि लुते लुते थिएँ क्या, अहिले पनि लुते नै छु, त्यो बेला झन् कस्तो होला, जम्मा 56-57 किलोको मान्छे होइन, विदेश गएको। अनि यो मान्छेले अलिक कडा काम गर्न सक्दैन। अब उहाँहरूलाई मैले पहिले के भनेको थिएँ नि, म चाहिँ टिचिङ गर्थेँ नेपालमा। पहिला के गर्थेँ भनेर सोध्यो नि त, म हट किचनमा काम गर्थेँ प्लस म टिचिङ गर्थेँ कुनै समय। भनिसकेपछि उहाँहरूले चाहिँ मलाई बेकरी किचनको चाहिँ अलिक सेभोरी सेक्सन भन्छ, सेभोरी टेबल, सेभोरी टेबलमा चाहिँ त्यहाँ चिज केक बनाउने, टाट भन्ने हुन्छ, टाट बनाउने होइन, त्यो टाटहरू बनाउने र चिज केक बनाउने, म्याक्रोनहरू, त्यो नर्मल कामहरूमा लगाएको थियो। त्यो चाहिँ काम सबभन्दा टफ काम रहेछ बेकरीको। अब म टफ काम सिकिसकेपछि अरू त मलाई सजिलै होला भन्ने लाग्यो। र त्यो सँगसँगै 3 वर्ष त्यहाँ काम गरिसकेपछि मलाई त्यहाँको नै सेफले युएईको एउटा होम बेकरी भन्ने एउटा ठुलो त्यहाँको दुबईको राजाको होइन, रोयल फ्यामिलीको भनौँ न, रोयल फ्यामिलीको रेस्टुरेन्टमा लगेर लगाउनु भएको थियो। त्यहाँ गएर चाहिँ मैले स्पेसल काम सिकेको हो। त्यो रोयल फ्यामिलीले खाने खानेकुराहरू मैले त्यहाँ गएर सिकेको हो। उहाँ त्यहाँ चाहिँ प्रेजेन्टेसन कसरी गर्न सकिन्छ खानेकुराहरू होइन, खोज अनुसन्धान कसरी गर्ने, उत्पादन कसरी गर्ने, प्रेजेन्टेसन कसरी गर्ने भन्ने त्यहाँ सिकेर कम्तीमा बेसिक चाहिँ मैले इमिरेट्स फ्लाइ क्याटरिङ भन्ने दुबईमा छ, त्यसमा गएको हो नेपालबाट जाँदा। त्यसपछि होम बेकरी भयो। होम बेकरीबाट फेरि सेफमा म क्रिसोलमा गएँ, क्रिसोल लन्च भन्ने छ, क्रिसोलबाट बेस्ट केकमा गएँ म होइन। बेस्ट केकबाट चाहिँ फेरि पछि रोस्काबासम्म गएर 5वटा कम्पनीमा मैले काम गरेँ अब्रोडमा। त्यो 5वटा कम्पनी काम गर्दाखेरि चाहिँ म हेड सेफमै सम्म पुगेँ र त्यतिखेरसम्म धेरै सिप जानिसकेको थिएँ। र यो कुकी चाहिँ कसरी बन्ने भन्ने कुरा त त्यहाँबाट जानिहालियो बेसिक। अब बेसिक जानिसकेपछि त अब यो कोदोको उत्पादन गर्न त मलाई गाह्रो भएन नि। अनि म अब अब्रोडमा हुँदा पनि नेपालमा गएर बेकरी इन्डस्ट्री सुरु गर्नुपर्छ र के सुरु गर्ने भन्ने बारेमा एनालाइज गरिरहेको थिएँ, म आफै सोच बनाइरहेको थिएँ। त्यसले गर्दाखेरि बेकरी त अब आफ्नो अनुभवको आधारमा नै खोलिन्छ नै, मेरो त्यसो थियो धारणा। र मैले चाहिँ अब जे सिप जाने त्यही नै खोलेँ। अब यो बेकरी इन्डस्ट्री मान्छे हो म पेस्ट्री बेकरीको सेफ भएको नाताले बेकरी खोल्नलाई मलाई प्रेरणा त आफ्नै सिपले दियो। करिब 12-14 वर्षको बसाइपछि मात्रै यो नेपालमा आएर मैले मिठो बेकरी सञ्चालन गरेको हो। तर म युएई बस्दाखेरि नै यो बेकरी चाहिँ दर्ता भइसकेको थियो। मेरो कम्पनीको नाम मिठो बेकरी प्राली। मिठो बेकरी प्राली, प्राली त एउटा कम्पनी भइहाल्यो। मिठो बेकरी भनेको चाहिँ बेकरी भनेको बेकिङ गरेर बन्ने कन्फेक्सनरी, जुन cake, cookies, bread, muffin, pastry आदि इत्यादि बन्ने कुराहरू नै हो। मेरोमा बेकरीको उत्पादनहरू नै हुने हो। कुकिज र केक चाहिँ मेरो प्रमुख उत्पादनभित्र पर्छ र सँगसँगै मेरो अब सेकेन्डरीमा कति छ कति छ नि उत्पादन धेरै छ। तर हाम्रो बिस्कुटको भेराइटीहरू अहिले हाम्रो 12वटादेखि 16वटा बिस्कुटको भेराइटीहरू हामीले बजारमा ल्याउने तयारी गरिराखेको हो र नर्मली अहिले 8वटा चाहिँ मार्केटमा गइराखेको छ, रेगुलर गइराखेको छ। म उहाँ बस्दाखेरि म यो बेकरीलाई प्रमोट गरिरहेको थिएँ। अहिले 2024मा चाहिँ म नेपाल आएको हो। नेपाल बस्न थालेको 2024देखि मात्रै हो निरन्तर। र 24मा आइसकेपछि अब मैले यो नेपालमा यो बेकरीलाई चाहिँ टार्गेटमा पुर्याउनको लागि मैले टिम क्रिएट गर्नुपर्छ, एउटा बिजनेस टिम।
दोस्रो भनेको चाहिँ नेपालमा बेकरीलाई नयाँ ढङ्गले कसरी लाने भनेर सोचेकै हो। अब अरू अरू बेकरीहरूको पनि छ, कोदो मकै फापरको बिस्कुटहरू उहाँहरूले गरिराख्नु भएको छ। अब मैले पनि गरेको छु। अब मेरो र उहाँहरूको के फरक छ भने खाएरै थाहा हुने कुरा हो। मैले मेरो खानै पर्छ भन्ने होइन, म उहाँहरूको खानुहोस् मेरो नखानुहोस् भन्ने पनि होइन, तर खाएपछि थाहा हुन्छ कुन प्रडक्ट के हो, रियालिटी रियल प्रडक्ट मैले दिएको छु। मलाई बेकरी इन्डस्ट्री चलाउनलाई के के कुरा चाहिन्छ भन्ने कुरा चाहिँ काठमाडौँमा सबै यहीँ छ। मलाई काठमाडौँभन्दा बाहिर जानै परेन। मलाई चाहिने raw material, packaging material, machinery, सँगसँगै चाहिँ ह्युमन पावर सबै कुरो यहीँ थियो। त्यसले मलाई केही पनि गाह्रो भएन। जब मेरो किचन बनाउने कुराहरू आउँछ, किचन बनाउने कुराहरूमा चाहिँ यहाँभन्दा मैले भनेको छु नि त, यो स्कुलको लागि खोलेको बेकरी थियो। स्कुलको बेकरी अलरेडी त्यहाँ किचन सेटलमेन्ट भइसकेको थियो, त्यहाँ अलमोस्ट धेरै जस्तो सामानहरू त्यहीँ थियो। मैले त आएर मात्र मेरो सिप मात्रै देखाएको हो, मैले त्यति दुःख गर्नै परेको छैन खासमा। अनि पछि गइसकेपछि चाहिँ यसलाई मैले कमर्सियलमा लानुपर्छ र यसलाई मैले यो बेकरीको भोल्युम ठुलो बनाउनुपर्छ भनिसकेपछि मैले यो घरमा सारेको हो। यो घरमा सारिसकेपछि चाहिँ अहिले कम्तीमा काठमाडौँको मेजर मार्केटहरूमा मेरो कुकिजहरू बस्दै गर्दाखेरि अहिले मेरो प्रोडक्सनको भोल्युम चाहिँ बढेकै छ, त्यति गाह्रो छैन। जबकि हजुरहरूले सोच्नु होला यसले आउने बित्तिकै कसरी सुरु गर्न सक्यो भने, हामी त्यही क्षेत्रमा पोख्त भइसकेपछि कुन कुन कुरा कसरी कसरी म्यानेज गर्ने भन्ने कुरा किचनको लेआउटदेखि लिएर प्रोडक्सनदेखि लिएर चाहिँ सप्लायर खोज्ने कुराहरूमा चाहिँ अलिकति समस्या हुनसक्छ। तर नेपालको सवालमा चाहिँ सप्लायर भनेको चाहिँ अलमोस्ट एकै ठाउँबाट, एक दुई ठाउँबाट मात्रै लिड भइरहेको हुन्छ, जबकि त्यो हामीलाई सजिलो छ त्यो फेला पार्नको लागि, यो इन्डस्ट्रीको लागि चाहिँ। अब हामीलाई त काउली खोज्न जानु परेन, भेजिटेबलहरू खोज्नलाई कालीमाटी जानु परेन, होइन? बेकरीमा त्यो चाहिँदैन नि त। अब हामीलाई चाहिने भनेको त पिठोहरू हो, पिठोहरू त पाइन्छ, टाढा जानु पर्दैन, मिलमा पाइन्छ अथवा चाहिँ ठुलो अब यहाँ बालाजु औद्योगिक क्षेत्रभित्र पिठो कम्पनीहरू छ, त्यहीँ पाइन्छ। मैदा रहित बेकरी हुँदैन, बेकरीमा कम्तीमा मैदा हुन्छन्, तर कतिले अब रेयरली युज गरिराखेको हुन्छ, त्यो मध्ये म पनि पर्छु। म मैदा त्यति प्रयोग गर्दिनँ, अब केही मात्रामा मैदाहरू राख्छु, कुनै कुनै बिस्कुटहरूमा मैदा पनि राख्नुपर्छ। जस्तो हाम्रो सिस्नो मोरिङ्गाहरूको चाहिँ कुकी छ, त्यसमा चाहिँ मैदाको प्रयोग हुन्छ। तर चाहिँ बाँकी यो कोदो मकै फापर जौ मल्टिग्रेनहरूमा चाहिँ हाम्रो मैदा हुँदैन, मैदा रहित हुन्छ त्यो। अहिले चाहिँ हाम्रो काठमाडौँको बाउन्ड्रीभित्र मात्रै छ, काठमाडौँ, भक्तपुर, ललितपुर। अब रियली अलिअलि मात्रामा चाहिँ आफ्नै रिस्कमा काठमाडौँ बाहिर पनि पठाइया छ। तर हाम्रो जानै पर्ने ठाउँ भनेको चाहिँ नेपालभरि हो। अहिले हाम्रो उद्देश्यभित्र नेपाल पर्छ। अब बिस्तारै यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा पुर्याउनु छ। तर अहिले तत्काल चाहिँ काठमाडौँको मेजर मार्केटहरू जस्तो बिग मार्टमा छ, बिग मार्टको सबै ब्रान्चहरूमा पाइन्छ हाम्रो बिस्कुटहरू, सेल्सबेरीको प्रायमा पाइन्छ, मेट्रो मार्केटको सबै ब्रान्चहरूमा छ काठमाडौँभित्र जति पनि छन्। त्यसपछि हजुरको चाहिँ मुना बजार, यो कृषि बजार हो, त्यो मार्ट हो, त्यसमा पाइन्छ। त्यसपछि हजुरको चाहिँ होराइजन मार्टमा पाइन्छ। अनि खजुरीको भन्ने थाहा छ हजुरलाई, खजुरीको पसल भक्तपुरको सबै पसलहरूमा छ खजुरीको। अनि अब नियर फ्युचरमा भनेको एकदम चाँडै हाम्रो भाटभटेनीमा बस्दैछ। भाटभटेनीमा चाहिँ सायद यही श्रावणको अन्तिमतिर अथवा भदौको पहिलो हप्ता बस्न सुरु गरिहाल्छ भाटभटेनीमा। हाम्रो उत्पादन भनेको चाहिँ हाम्रो मानव निर्मित हो सबै। मेसिनले चाहिँ पिठो मुछ्ने काम र बेल्ने काम अनि पकाउने काम मेसिनले गर्छ, अरू सबै हाम्रो ह्यान्डमेड हो। अब त्यो हिसाबले मेरो स्पेसको अनि म्यान पावरको क्षमता चाहिँ दैनिक 500 देखि 800 प्याकेट त्यति चाहिँ हामीले निकाल्छौँ। तर हाम्रो बिस्कुटहरू अन्यभन्दा अलग छ प्याकेजिङ, त्यो हिसाबले हामीले धेरै ह्युज मात्रामा भन्दा पनि कति आवश्यकता हो त्यो आधारमा मात्रै बनाउँछौँ। आवश्यक पऱ्यो भने अब दिनरात गरेर हामीले त्यसको डबल पनि बनाउन सक्छौँ, बनाउँछौँ। आवश्यकता आधारमा जति आवश्यक पर्छ त्यति बनाउँछौँ। र बजारबाट आउने प्रतिक्रियाको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ ब्याड कमेन्ट चाहिँ केही पनि छैन, यति राम्रो छ। जबकि मैदा रहित भन्छु, त्यो माथि पनि नेपाली रैथाने प्रोडक्ट भन्छु अनि होममेड प्रोडक्ट भन्छु। यो तिनवटा विशेष कुराहरूले गर्दाखेरि हाम्रो कुकिजको चाहिँ फिडब्याक असाध्यै राम्रो छ। म यो एउटा नजिकको जिल्ला, काठमाडौँको नजिकको जिल्ला हो, तर अलि विकट त विकट नै भनौँ, धादिङबाट आएको मान्छे हो। मसँग अहिले जुम्ला, डोल्पा, कालीकोटतिरका दाजुभाइहरू जोडिनु भएको छ मिडियाको कारणले, हजुरहरू जस्ताको कारणले। उहाँहरूले मलाई स्याम्पल पठाउनु भएको छ, मेरो यहाँको कोदो बनाइदिनुहोस् न त्यहाँ, मेरो यहाँको चाहिँ गहुँ बनाइदिनुहोस् न त्यहाँ, मेरो यहाँको सिस्नोको पिठो लगेर बनाउनुहोस् न तपाईँ, म तपाईँलाई तपाईँले मागेको प्राइसमा दिन्छु। तर हाम्रो यहाँ रोजगार भएन, हाम्रो यहाँ उत्पादन छ, बिक्री भएन। यस्तो खालको एउटा माहौल बन्दैछ अहिले।
यो माहौलभित्र मैले के फाइदा लिन सक्छु भने सस्तोमा बिस्कुट उत्पादन गरेर सस्तोमा बेच्न सक्छु एउटा। दोस्रो कुरो, मैले कमाउने सानो हिस्सा जुम्ला, कालीकोट, त्यो डोल्पाका दाजुभाइहरूले कमाउनुहुन्छ। जस्तो जौको कुरा आयो नि त, जौ र फापर यो त माथिल्लो ठाउँहरूमा उत्पादन हुन्छ प्राय। अनि उवा भन्ने हुन्छ फेरि गाउँजन्य कुरा हो। त्यो उवा भनेको चाहिँ हजुरको धेरै माथि डोल्पा, उप्पर मुस्ताङ त्यस्तो ठाउँमा चाहिँ उत्पादन हुने कुरा रहेछ। त्यो कुराहरू चाहिँ मैले यहाँ ल्याएर कुकिज उत्पादन गरेर बेच्दाखेरि कति मूल्य पर्छ भनेर मैले एनालाइज पनि गरिसकेको छु र म यो होमवर्कमा लागिरहेको छु। अब हामीले भनेको छौँ नि त, हामी त होममेड हो, कुकिज त हाम्रो होममेड हो। हाम्रो दाजुभाइहरूले हामीले हातैले काटेर बनाइरहेको हुन्छ नि त, त्यसले गर्दा हाम्रो कस्ट धेरै छ। हामीलाई कस्ट अहिले हामीलाई चाहिँ हाम्रो प्रडक्ट मार्केटमा इन्ट्रोड्युस गर्नु छ, मार्केटमा परिचय गर्नु छ हाम्रो प्रडक्टसँग। त्यो कारणले अहिले हामीले फाइदाभन्दा पनि हामीले प्रडक्टलाई इन्ट्रोड्युसमा हालेको छौँ। फाइदा त अवश्य पनि फाइदा छ, फाइदा नभए त व्यवसाय गर्नै परेन, त्यो कसैले पनि ढाँट्नु मिल्दैन। फाइदा हुनकै लागि व्यवसाय गर्ने हो, तर हाम्रो भोल्युम बढ्दै जाँदाखेरि हामीलाई फाइदा हुने हो। अहिले हामीलाई तत्काल भनेको सर्भाइभल हो, हामी तत्काल सर्भाइभल हो, हामी मार्केटमा परिचय गर्दैछौँ अहिले तत्काललाई। नेपाली बजार भनौँ न, ठुलो बजार भनौँ न, पोखरा, काठमाडौँ, नारायणगढ, अब भैरहवा, बुटवल बजार, अब चाहिँ सुनसरीका यो मुख्य बजारहरूमा चाहिँ कम्तीमा एउटा एउटा आउटलेट पुऱ्याउन पाइयो भने भन्ने चाहिँ मेरो छ। नेपालमा रिस्क धेरै छ। यदि हजुर चाहिँ त्यो बेकरी जन्य उत्पादनमा काबिल हुनुहुन्न भने नगर्नुहोस्, तपाईँ आफै काबिल हुनुपर्छ। किन तपाईँको स्टाफहरू कतिखेर तपाईँलाई छोडेर जान्छन् तपाईँलाई ग्यारेन्टी छैन, हो कि होइन? उहाँहरूको पनि आफ्नो भविष्य छ, स्टाफहरूको पनि, उहाँहरूले आफ्नो तयारी गर्नुहुन्छ। अब नेपालको परिवेश त झन् प्रायः सब विदेश जाने भन्नुहुन्छ। तपाईँ आफै एक्सपर्ट हो भने, तपाईँ सेफ हो, तपाईँ लगानीकर्ता हो, तपाईँ आफ्नो इन्डस्ट्री चलाउन सक्नुहुन्छ भने सुरु गर्नुहोस्। कुनै पनि क्षेत्रमा, फेरि मैले बेकरी मात्रै भने होइन, हरेक हजुर सेल्सम्यान हुनुहुन्छ, सेलिङको अनुभव छ भने त्यही मात्रै गर्नुहोस्, हो। डक्टर हुनुहुन्छ, डक्टर गर्नुहोस्, हजुरले जुन अनुभव छ त्यो गर्नुहोस्। तर बेकरी उत्पादनको लागि चाहिँ लगानी अलिकति कडा नै लाग्न सक्छ, किनभने इक्विपमेन्टहरू अलिकति हेभी इक्विपमेन्ट हुन्छ। हेभी इक्विपमेन्टको लागि त महँगी पनि छ नि त, महँगो छ। त्यो हिसाबले अब आफ्नो लगानीको क्षमता अनुसार गर्न सक्नुहुन्छ, सानो पनि गर्न सक्नुहुन्छ नि। सबैले ठुलै गर्नुपर्छ भन्ने पनि छैन, सबैले सानै गर्नुपर्छ भन्ने पनि छैन। कागजी प्रक्रिया अलिकति झन्झटिलो छ नेपालमा। कम्पनी दर्ता, उद्योग दर्ता, अनि वडामै दर्ता, कति कुराहरू आफ्नो घर भयो भने त सजिलै भए पनि हाल्यो, आफ्नै घर भएन भने चाहिँ के हुन्छ भने धेरै झन्झट छ होइन। आफ्नै घर भएको भने धेरै सजिलो हुन्छ। अब फेरि काठमाडौँमै मात्रै गर्नुपर्छ व्यवसाय भन्ने नि छैन नि त, हजुरको गाउँ इलाका नि गर्न सकिन्छ नि। अब अहिले नेपालको धेरै गाउँ इलाकाहरूमा नै रोडको सञ्जालहरू पुगिसकेको छ, सडकको सञ्जालहरू। त्यसले गर्दाखेरि गाउँ गाउँमा पनि सानो सानो बेकरी खोलेर आफ्नो आफ्नो तरिकाले चाहिँ व्यवसाय गरेर सर्भाइभल भइराखेको देख्छु म चाहिँ, म देखिरहेको छु। एक्लै चाहिँ केही पनि नगर्नुहोस्, एक्लै गर्न सकिन्न। एक्लै गर्न सकिन्छ, सानो खुद्रा पसल गर्न सकिन्छ, सानो इन्डस्ट्री गर्न सकिन्छ, तर तपाईँ फर्दर फ्युचरमा चाहिँ ठुलो केही देख्नुहुन्छ, आफ्नो क्षमता बढाउनुहोस्, अभिवृद्धिको लागि के गर्न सक्नुहुन्छ भने चाहिँ टिम बनाएर अगाडि बढ्नुहोस्, सकिन्छ। तर सिम अब कसैलाई यदि बेकरी सम्बन्धी इक्विपमेन्ट कहाँ पाइन्छ, बेकरी कसरी सुरु गर्ने भन्ने बारेमा केही जानकारी लिनुपर्छ भने मलाई पर्सनली भेट्दा पनि केही फरक पर्दैन। म मजासँगले उहाँलाई मोटिभेट गरेर पठाइदिन्छु अनि मैले जानेको कुरा सिकाइदिन्छु। मैले नजानेको कुरा त मैले सिकाउनु मिल्दैन, मैले जानेकै कुरा चाहिँ उहाँलाई मजासँग सिकाएर पठाइदिन्छु। हाम्रो त इलेक्ट्रिसिटी त कन्टिन्यू धारा प्रवाह आइरहनुपर्छ। हाम्रो सामानहरू ओभनमा राखेर, जस्तो यो ओभनमा अहिले बेकिङ भइरहेछ, यतिखेर बत्ती गयो, ओभनमा सामान हालेको बेला बत्ती गयो भने त्यो लटको सामान पुरै खेर जान्छ, त्यो पाक्नै पाउँदैन क्या। बत्ती नै गइदिएपछि अब हामीलाई सबभन्दा ठुलो समस्या त्यहाँनिर हुन्छ। अब यदि हामीलाई बत्ती गएको बेलामा हामीसँग जेनेरेटर छ अथवा चाहिँ ठुलो अब अलिकति पावरफुल जेनेरेटर छ भने त काम गर्यो, अब ठुल्ठुलो इन्डस्ट्रीमा होला। तर हामी जस्तो एउटा मिडियम, एउटा भर्खर ग्रो अप हुन लागेको स्टार्टअपहरूको लागि चाहिँ त्यस्तो नहुँदाखेरि लगानी गर्ने वातावरण त अब छैन नि त त्यति धेरै त। अब बत्ती गइहाल्यो भने चाहिँ हाम्रो प्रोडक्ट खत्तम भएर जान्छ, एउटा त्यो भयो। अर्को कुरा चाहिँ के छ भने हामी नेपालमा डेलिभरी गर्ने कुरा छ नि, अहिले काठमाडौँको सवालमा डेलिभरी गर्ने कुरा छ। बिहान 9 बजीदेखि 11 बजीसम्म हाम्रो गाडी मार्केटभित्र छिर्नै पाउँदैन, बेलुका 4 बजीदेखि 7 बजीसम्म हामी मार्केटमा छिर्नै पाउँदैन। कुन बेला चाहिँ लगेर डेलिभरी गर्ने थाहा छैन क्या, त्यस्तो खालको वातावरण यहाँ छ। स्पेसल्ली हामी इन्डस्ट्री चलाउने र स्पेसली डेलिभरी गर्ने गाडीहरूलाई, भ्यानहरूलाई चाहिँ नि काठमाडौँमा धेरै गाह्रो छ। हरेक चोकमा ट्राफिकले चेक गरिदिने, यहाँ बाइपासमा चेक गर्यो, त्यसपछि बालाजुमा चेक गरिदिन्छ, सोह्रखुर्तीमा चेक गरिदिन्छ, कर्नर कर्नरमा चेक गरिदिन्छ ट्राफिकहरूले। अनि हामीलाई साह्रै झन्झट भइरहेको छ यो कुरा चाहिँ, अलि असुविधा नै हो यो चाहिँ। भलै हामीसँग सबै कागजपत्र नि छ, सबै कुरा छ, तर हाम्रो टार्गेटमा पुग्नलाई हामीलाई बिचमा 10 फेर चेक गर्नुपर्छ त्यो दुश्मनले जस्तो गरेर। अनि त्यो चेक गर्दा पुग्दाखेरि टाइम लस भइसकेको हुन्छ, अनि टाइम लस भइसकेको हुन्छ, फेरि हामीसँग लिमिटेसन छ टाइमको पनि। 4 बजीदेखि 7 बजीसम्म बेलुकाको टाइममा, बिहान 9 बजीदेखि 11 बजीसम्म मार्केटमा हिँड्नै पाउँदैन हामीले, भनेको चक्रपथभित्र हामी जानै पाउँदैन यो डेलिभरी भ्यानहरू। भनेपछि हामीलाई काम गर्नु चाहिँ असहज छ यो कुराले। यसमा चाहिँ सरकारको ध्यान आकर्षण हुनैपर्छ, यसलाई सहजीकरण गर्नैपर्छ, हामीलाई धारा प्रवाह रूपमा हामीलाई फेरि छोड्नुपर्छ।